यिनीहरू हिजै देश जलाएर आएका हुन्, अब देश लुट्नको लागि उनीहरू राजनीतिमा सजिलो बाटोको लागि आएका हुन्। यिनीहरू आफ्नो कला, साहित्य, व्यापार, बिजनेस, विदेशको बसाई सबै कुरामा असफल भएर नेपालमा अप्ठ्यारो भयो, विदेश गए, विदेशमा क्रेडिट म्याक्स भयो, नेपालमा आए, विदेशमा गए, विदेशमा पिआर अथवा ग्रिन कार्ड अथवा सिटिजनसिप बस्ने अवस्था भएन, नेपाल फर्के, कुनै उद्योग चलाए असफल भए, ब्याङ्कमा डिफल्टर भए, ब्याङ्कबाट कालो सूचीमा परे, साना साना लगानी गरेर तिनीहरू सफल हुन सकेनन्, अनि जागिर या पढाइमा पनि उनीहरू अब्बल हुन सकेनन्, कुनै विज्ञापन या होस्टको कुनै काम पनि पाउन सकेनन्, कला, गला, साहित्य, क्लिनिक केही पनि चल्न छोडिसके पछाडि छोटो समयमा धेरै कमाउनको लागि राजनीतिमा जम्प गरेका मान्छेहरूको झुन्ड हो यो, जसले देश बालेर देश जलाएर सिंहदरबारलाई एउटा सिमेन्टको थुप्रो भनेर यो केही पनि होइन भनेर जुन भाष्य सिर्जना गरेर 14,000 कैदी बन्दी जो चाहिँ विभिन्न एक प्रकारको भन्ने हो भने जघन्य अपराधमा सामेल छन्, त्यस्ता मान्छे सहित यी मान्छेहरू बाहिर निस्के र आज यो अवस्थामा छन्। र यस्ता मान्छेलाई नागरिकले भोट हाल्ने भनी यसको हालत के हुन्छ भन्ने कुराको अनुमान आजै गर्न सकिन्छ। एउटा त यिनीहरू योग्य पनि छैनन्, यिनको योग्य छैनन् भन्ने कुरा यही जेनजी सरकारबाट देखियो। यिनै जेनजी आन्दोलन चलाउने भनेर आफूले जसको स्टेक होल्डरको हिसाबले काम गरेका छन्, अब आउने मान्छे पनि यस्तै छन्। यिनको पृष्ठभूमि राम्रो छैन, त्यसकारण यी मान्छेहरूलाई भोट नदिनुहोस्। मेरो अनुरोध के छ, देश बचाउनको लागि, राष्ट्र जोगाउनको लागि, राष्ट्रिय स्वाभिमान बचाउनको लागि यस्ता तत्त्वहरूलाई पराजित गर्नु अनिवार्य छ। तपाईँका हर निर्वाचन क्षेत्रबाट यस्ता तत्त्वहरूलाई पराजित गर्नुहोस् जो देश जलाएर देश बनाउँछु भन्ने नारा दिएर आएका छन्। देश जलाएर देश हाँस्छ। अनि प्रधानमन्त्रीको लागि प्रक्षेपण गरेका व्यक्ति अहिले वित्त के भन्छ यो वित्त आयोगको यो प्रगति विवरण अनुसार औसतभन्दा तल्लो कार्य सम्पादनमा परिरहेछ।
म पनि हल्का उना केरलान बनाएको। म अलिकति उना केरलान हाम्रो बनाएको।
महानगरपालिकाको सबभन्दा पुच्छरमा उसको कार्य सम्पादन छ, छैटौं नम्बरमा, र सबैभन्दा कमजोर कार्य सम्पादन महानगरमा जो एक्लै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटै राज्यको अङ्गको अभ्यास गर्ने स्थानीय तहमा त कार्य सम्पादन सबभन्दा पुछारमा छ भने, जबकि चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार, शक्ति सन्तुलनको सिद्धान्त अनुसार न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका राज्यका छुट्टा छुट्टै सेपरेसन अफ पावरको सिद्धान्त अनुसार चलेका संरचनामा त्यस्तो व्यक्तिले काम गर्छ, के गर्न खोजेको? र यस्ता मान्छेहरूलाई लगेर कस्तो संविधान, कस्तो कानुन, कस्तो नीति, कस्तो नियम बनाउन खोजेको?
अनि रहन रे।
त्यसकारण यी मान्छेहरू दुई दिनका रमिता हुन्। यो एउटा पहिले पहिले हामीले इन्डियन फिल्म नेपालमा लाग्ने बेलामा भयङ्कर रमाइलो हुन्थ्यो, यो फिल्मको ट्रेलर जस्तै हो र यो स्क्रिप्ट अन्तै थियो। यो कुरा अब बन्द गर्नुपर्छ, यिनीहरूलाई भोट हाल्नु हुँदैन।